नमस्कार। कोभिड-19 नियन्त्रण गर्न सरकारले लागू गरेको लकडाउन पालना गर्ने क्रममा हामी सबै यति बेला घरमै बसेका छौँ। घरमा बस्दा दिन बिताउने क्रममा पुराना स्मृतिहरू ताजा बनेको छ। मैले गोर्खा वाङ्मय खोजेँ र त्यसमा आफ्नो पुरानो कविता भेटेँ। यति बेला त्यो पुरानो कविता म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। यो कविता गोर्खा साहित्य प्रतिष्ठानद्वारा 2053 सालमा आयोजना गरेको कविता प्रतियोगितामा प्रथम स्थान प्राप्त गरेको कविता हो। 24 वर्ष अगाडिको युवा जोस र जाँगरमा लेखेको कविता आज सम्झँदा मलाई उत्तिकै खुसी लागेको छ, किनकि त्यो अवस्थामा परदेशिएकाहरूलाई स्वदेश फर्कन आह्वान गरेको थिएँ। लामो प्रवास बसाएपछि म स्वयं यति बेला स्वदेश फर्किएको छु। कृपया मेरो कविता सुनेर प्रतिक्रिया दिनुहोला। गोर्खा ब्यूँझनुपर्छ। वीरता र धीरताको गीत गाउँदै गोर्खाली बाबुहरू भाडाका सैनिक बनिरहेछन्। ख्याउटे दुब्ला र मरनच्यासे छोराछोरी रोगग्रस्त रात अनिदो बिताइरहेछन्। कहाँ कहिले पुछिने हो सिन्दुर, शोकमग्न दिनसँगै स्वास्नीहरू आशंकाले जलिरहेछन्। अन्धाको दियो कहाँ पुगेर झ्याप्प निभ्ने हो, बुढाबुढी डरले कापिरहेछन्। अन्धाको दियो कहाँ पुगेर झ्याप्प निभ्ने हो, बुढाबुढी डरले कापिरहेछन्। अफसोच, अझै पनि यहाँका तन्नेरीहरू नसामा रगत उर्लिएपछि पखेटा नै हाल्न चुरमुराउँछन्। चिया भट्टीमा बस्ने कान्छीको प्रतीक्षारत आँखामा लामो बिदाईको हात हल्लाउँछन् र पुर्खाकै गीत सुसेल्दै मुगलान झर्दछन्। तर खोइ बहादुरको नाममा गोर्खाली रगत र पसिना पोखिए पनि, विश्व इतिहासमा नेपालको नाम लेखिए पनि हाम्रो माटोमा त कहिल्यै सुनाखरी फुलेन, हाम्रो बाटोमा त कहिल्यै मोटर गुडेन। युद्धका खत र घाउहरू खपेका पहाडका ती कठोर बस्तीहरूमा कहिल्यै विकासको मूल फुटेन। अझ विडम्बना, गोर्खालीकै नाममा सिंहदरबारले अनुदान पाउँदा काठमाडौँमा भीमसेनको धरहरा अग्लिँदै जान्छ, टुँडिखेलले पृथ्वी दिवस मनाउने गर्छ, तर खै कसरी भनौँ। ठिक त्यसै बेला हाम्रो आस्थाको प्रतीक बोर्लाङघाटको भीमसेन शालिग ढलेको हुन्छ, हाम्रो विश्वासको प्रतीक पृथ्वी शालिग कतै हिलोमा गढेको हुन्छ। त्यसैले त अचेल गण्डकी र मर्स्याङदीका शान्त छालहरूले हाम्रो वीरतामा प्रश्न गरेको छ। त्यसैले त अचेल गण्डकी र मर्स्याङदीका शान्त छालहरूले हाम्रो वीरतामा प्रश्न गरेको छ। यो राष्ट्रसँग इतिहासका अक्षरहरूमा होइन, लार्के, सामागाउँ, छोगाउँ र लिगाउँमा बस्ने निखर गोर्खालीको अनुहारमा खुसी मागेको छ। त्यसैले अब विदेशिएका यी गोर्खाली युवाहरू हो, फर्क आफ्नै घर दैलोमा र उद्घोष गर, अब गोर्खाली रगत र पसिना आफ्नै माटोमा पोखिनेछ। अब गोर्खाली पाखुराहरू आफ्नै पहरा र छहरामा ठोकिनेछ। किनकि अमर सिंहको सपना भनेको आमाको दुध चुस्न छोडेर नुन बोक्न हिँड्ने भोटे दाईको 5 वर्षे छोराको मुक्ति हो। भीमसेन थापाको सपना भनेको फापरको खोलेसँग सङ्घर्ष गर्ने लाखौँ गोर्खालीको मुक्ति हो। तर आजसम्म कहिल्यै हाम्रो पसिनाको कुनै मूल्य भएन। त्यसैले आज दरौँदीको बगरमा लस्करै बसेर गरिबी र दरिद्रताको विरुद्ध सङ्घर्ष गर्नु परेको छ र प्रत्येक गोर्खालीको थकित सुस्केराहरूमा आकल्प, उन्मेष र मुक्ति छर्नु परेको छ। तर त्यो मुक्ति महाकाली प्याकेजले दिँदैन, त्यो मुक्ति मेलम्ची योजनाले पनि दिँदैन र दिँदैन इलामको चिया बगानले पनि। त्यसैले अब परदेशिएका गोर्खालीहरू आऊ, आफ्नै बगरमा एकताको हातेमालो गरौँ। हाम्रो सङ्कल्पको बिहानी ल्याउन अक्षरहरूबाट यात्रा आरम्भ गरौँ, किनकि समग्रमा हाम्रो भावनाको गन्तव्य भेट्न सिँगै गोर्खा ब्यूँझनुपर्छ। हाम्रो भावनाको गन्तव्य भेट्न सिँगै गोर्खा ब्यूँझनुपर्छ। धन्यवाद, नमस्कार।